बदमास भेनाको बाठो सालो। ताख्रेबेसीमा चतुरे नामको एक किसान बस्दथ्यो। ऊ खेतबारीका र घरको काम गर्दथ्यो, तर रिसालु स्वभावको भएकाले दैनिक रक्सी खाएर आफ्नी स्वास्नीलाई कुट्ने र गाली गर्ने गर्थ्यो। यति मात्र हैन, सासू ससुरा र सालोलाई पनि गाली गर्थ्यो। दैनिक यस्तो व्यवहार खेप्नु पर्दा स्वास्नी पनि वाक्क भएकी थिए। चतुरेको सालो मुसुन्डेले दिदीलाई भिनाजुले कुट्ने गरेको र आफूलाई पनि गाली गर्ने गरेको थाहा पाएर भिनाजुलाई सम्झाउन भनेर भिनाजुको घर पुग्यो। मुसुन्डे पुगेको दिन पनि चतुरेले दिदीलाई कुट्यो। मुसुन्डले भिनाजुलाई त्यसो गर्नुहुन्न भनेर सम्झाउन खोज्यो, तर चतुरेले उल्टै गाली गरेर मुसुन्डेलाई तोवा तोवा बनायो। भिनाजुलाई आफूले सम्झाउँदा नमानेपछि मुसुन्डेले अरू कुनै तरिकाले भिनाजुलाई सम्झाउनु पर्छ भन्ने सोच्यो। त्यसैले उसले आफ्नो साथी मुसारेसँग भिनाजुलाई कसरी सम्झाउने भनेर सोध्यो। मुसुन्डेले सोधेपछि केही बेर सोचेर मुसारेले भन्यो, तिम्रा भिनाजु सम्झाउँदा सम्झिने खालको भए पो सम्झाउनु, उनलाई अरू नै केही गरेर पाठ सिकाउनु पर्छ। मुसारेको कुरा सुनेर मुसुन्डे पनि भिनाजुलाई केही गरेर पाठ सिकाउने निर्णयमा पुग्यो। यसपछि उनीहरूले भिनाजु कुनै दिन रक्सी खाएर राति घर आएका बेला बाटोमा भूत भएर उनलाई समात्ने अनि तर्साएर घरमा झगडा नगर्ने कसम खुवाउने योजना बनाए अनि उपयुक्त मौका पर्खेर बसे। एक दिन चतुरे खेतको काम सकेर भट्टीतिर पस्यो। भट्टीमा केही बेर बसेर मातेपछि हातमा एक बोतल रक्सी बोकेर घर फर्कियो। घर जाने बाटोमा एउटा पिपलको ठूलो चौतारी थियो। चतुरे त्यसै चौतारीमा बसेर चुरोट सल्कायो। चुरोट सल्काउन बालेको सलाईको काठी त्यत्तिकै भुइँमा फाल्यो। त्यो काठीले चौताराको फेदमा भएका झारमाथि सल्किएर आगो बल्यो। चतुरेलाई पछ्याइरहेका मुसारे र मुसुन्डेले सल्लाह गरेर मुसुरे भूत बनेर तर्साउन रुख लुक्यो। मुसुन्डे चाहिँ भूत बनेर मुसारेले समातेपछि चतुरेलाई सहयोग गर्न आएको देखाउन रुखभन्दा पर गएर बस्यो। चतुरेले चुरोट तान्न थालेपछि मुसारेले भूत जस्तै गरी बोल्यो, चतुरे, स्वास्नी कुट्ने तेरो अपराधले सीमा नाघेको छ। अब तेरो दिन आयो बाबु। अचानक भूताह आवाज सुनेपछि चतुरे तर्सियो, तर रक्सीले मातेकाले ऊ सुरिएर आवाज आएको ठाउँतिर झटारो हान्ने ढुङ्गा वा दाउरो खोज्यो, तर उसले केही पनि भेटेन। अनि आत्तिएको सुरमा आफूले ल्याएको त्यही रक्सीको बोतल त्यतातिर झटारो हान्यो। रक्सीले मात्तिएर कामेका हातले हानेको बोतल पिपलको बोटमा ठोक्किएर फुट्यो। रक्सी आधा भुइँमा पोखियो र आधा पिपल पछाडि भूत बनेर बसेको मुसारेको जिउभरि पोखियो। सुकेको झारमा आगो बलिरहेकै थियो, त्यसमाथि रक्सी पोखिएपछि ह्वारै बल्यो। आगो मुसारेका जिउमा पनि सल्कियो। आत्ता र आत्तु गर्दै मुसारे पानीको कुवातिर दौडियो। रक्सीले मात्तिएको चतुरेले त्यो मान्छे हो भन्ने ठम्याउन नसकी साँच्चै भूत रहेछ भनेर आत्तिएर घरतिर कुदो। पर बसेको मुसुन्डे पनि हतारिएर घरतिर कुद्यो। चतुरेले घरमा पुगेपछि रक्सी पोखिएको झ्वाक समेत पोख्ने गरी स्वास्नीलाई गाली गर्न सुरु गर्यो। मुसुन्डेले भिनाजुलाई सम्झाउन खोज्यो, तर चतुरे भन्यो, मैले पिपलका रुखमा बस्ने भूतलाई पनि ठेगान लगाएर आएको मानिस हो, तिमीहरू मलाई नहेप है। यो सुनेपछि मुसुन्डे पनि चुप लाग्यो। केही दिनपछि आगो लागेको मुसारे ठिक भयो। चतुरेको कारण जिउमा आगो लागेर दुःख पाएकाले उसलाई कुनै हालतमा यसको बदला लिएर छाड्ने विचारमा पुगेको थियो। उता मुसुन्डेलाई भिनाजुलाई सुधार गर्नै पर्ने थियो। त्यसैले मुसुन्डे र मुसारे मिलेर वैद्यको सल्लाह लिने दोस्रो योजना बनाए। सल्लाह अनुसार मुसुन्डे र मुसारे गाउँको मुसुमुन्द्रे वैद्य कहाँ पुगेर आफ्ना सबै कुरा सुनाए। त्यसपछि वैद्यले एकछिन मनमा नै सोचे अनि हरियो लड्डु दिएर भने, यो माया लाग्ने लड्डु हो। यो दवाई खाएर पहिले जसको नाम लिइन्छ त्यसको माया लाग्छ। त्यसैले यो तिम्रा भिनाजुलाई बिहान खाली पेटमा खान दिएर खाने बित्तिकै दिदीको नाम लिन लगाउनु। त्यसपछि उनले दिदीलाई माया गर्छन्। मुसुन्डेले त्यो लड्डु राख्यो। त्यसपछि वैद्यले रातो लड्डु दिँदै भने, यो भनेको मान्न लगाउने लड्डु हो।
यो लड्डु खाएर पहिले जसको नाम लिइन्छ उसले हरियो लड्डु खानेले भनेको जे पनि मान्छ। यसैले यो लड्डु मुसुन्डेले खाएर पहिले दिदीको नाम भन्नु। त्यसपछि त दिदीले जे जे भने पनि भिनाजुले मन दिएर गर्छन्। मुसुन्डेले त्यो लड्डु पनि लियो। अनि मुसुन्डे र मुसारे घर फर्किए। बेलुकीको खाना खाएर चतुरे सुतेपछि मुसुन्डेले दिदीदाई वैद्यले भनेको कुरा राम्ररी सम्झायो र बिहानै यो रातो लड्डु मन्दिरबाट ल्याएको प्रसाद भनेर मलाई र यो हरियो लड्डु भिनाजुलाई दिनु। त्यो खाएपछि अनि चिया लिएर आउनु। दिदीलाई राम्ररी सम्झाएर मुसुन्डे सुत्न गयो। बिहानै उठेर मुसुन्डेले भिनाजु चतुरेलाई लिएर खाटमा बस्यो। दिदीले पनि मुसुन्डेले भने जस्तै यो मन्दिरको प्रसाद खानु अनि चिया ल्याउँछु भनेर लड्डु दिएर गई। तर उसले मुकुनले भनेको बिर्सिएर चतुरेलाई दिनुपर्ने हरियो लड्डु मुसुन्डेलाई र मुसुन्डेलाई दिनुपर्ने त्यो लड्डु चतुरेलाई दिई। दुवैले लड्डु खाए। त्यसपछि मुसुन्डेले भिनाजु दिदीलाई बोलाउनु त भन्यो। यसरी माया लाग्ने लड्डु खाएर मुसुन्डेले पहिले भिनाजु भन्यो। त्यसैले उसलाई भिनाजुको माया लाग्ने भयो। सालोले अराएपछि भिनाजु चतुरेले सालो पनि बिहानै काम लगाउँछ हौ भन्दै स्वास्नीलाई बोलायो। यसरी चतुरेले पनि पहिले सालो भन्यो। रातो लड्डुको प्रभावले चतुरे सालोले जे भन्यो त्यही गर्ने भयो। लड्डु खाएको केही बेरपछि त मुसुन्डेमा त्यसको असर देखिन थाल्यो। उसलाई भिनाजुको औधी माया लागेर आयो। अनि मनमा भिनाजु बिचरा नै छन्, गाली मात्रै गर्दा पनि हामीले उनलाई यति विधि गरेका छौं। यिनले त दिदीलाई राम्ररी कुट्न पनि पाएका छैनन्, लवटै लवटाले हान्नुपर्ने भन्ने कुरा खेल्यो। त्यसपछि उसले भन्यो, गाली मात्र होइन, कहिलेकाहीँ त मजाले कुट्दा पनि हुन्छ। उता भिनाजु चतुरेलाई पनि रातो लड्डुले असर गर्न थालेको थियो। त्यसैले ऊ सालोले जे भन्यो त्यही गर्ने भयो। यसैले सालोले कहिलेकाहीँ मजाले कुट्नुपर्छ भन्ने बित्तिकै छेउको लट्ठी लिएर मुसुन्डेलाई दनादन दिन थाल्यो। मुसुन्डे हारगुहार गर्न थाल्यो र होहल्ला भयो। मुसारे दगुरेर आयो अनि मुसुन्डेलाई छुटाएर लिएर दगुर्दै वैद्य कहाँ पुग्यो। वैद्यले मुसुन्डेलाई हत्तपत्त अर्को लड्डु खुवायो। मुसुन्डे ठिक भयो। अनि पानी मन्त्रेर मुसारेलाई दिएर यो लगेर चतुरेलाई छम्कनु भन्यो। मुसारेले त्यो पानी र मुसुन्डेलाई लिएर घर गयो। घरमा चतुरे मेरो सालो कता पुर्यायो? बिचराले कुटाई खान्छु भनेको थियो, पुगेकै छैन भनेर कराउँदै थियो। मुसुन्डेलाई घर आएको देख्ने बित्तिकै चतुरेले दाउरो लिएर मुसुन्डेलाई झम्टिहाल्यो। तर मुसारेले कुट्नु अघि नै चतुरेलाई वैद्यले दिएको पानी छम्कियो। चतुरे धत्तेरी मैले सालोलाई झन्डै कुटेछु भनेर फर्कियो। यसरी मुसुन्डेले केही दिन जिउ दुख्ने गरी कुटाई खाएर त्यो दिनको लफडा सकियो। मुसारेले आफ्नै जिउमा आगो लागेको र मुसुन्डेले भिनाजुको हातबाट धुलाई खाएकाले दुवैजना धेरै दिन ठन्डा भएर बसे। केही दिनमै चतुरेले उग्ररूप देखाउन थाल्यो। यसपछि फेरि मुसुन्डे र मुसारे भेला भएर भिनाजुलाई सबक सिकाउन फेरि केही गर्ने सल्लाह गरेर मौका पर्खेर बसे। गाउँमा रमाइलो मेला लाग्ने भयो। त्यस मेलामा विभिन्न किसिमका रमाइला रमाइला र प्रतियोगितात्मक कार्यक्रम समेत राखिएको थियो। एउटा गधा दौड प्रतियोगिता पनि थियो। यसमा गधामा चढेर जसले सबैभन्दा पहिले 200 मिटरको दूरी पार गर्थ्यो उसले प्रतियोगिता जित्थ्यो। मेला चलिरहेको एक बिहान चतुरे बिहानै उठेर सजधज भयो। यो देखेर उसकी स्वास्नीले अब कोसँग झगडा गर्न जान लागेको भनिन्। त्यसपछि चतुरेले गधा दौडमा भाग लिने कुरा सुनायो। चतुरेले गधा दौडमा भाग लिने थाहा पाएपछि मुसुन्डे र मुसारेले यसैबेला चतुरेलाई पाठ सिकाउने सल्लाह गरे। यसैले उनीहरूले चतुरेलाई सघाउने निर्णय गरे। उनीहरूले दौडमा भाग लिन गाउँकै कान्छाको गधा लिए र त्यसलाई सजाएर तालिम दिए। चतुरेले गधामा चढेर धेरै पटक रिहर्सल गर्यो। चतुरे आफूले जित्ने कुरामा एकदम विश्वस्त भयो। प्रतियोगिता हेर्न गाउँका सबै मानिसहरू भेला भएका थिए। दौडका लागि सबै आफ्ना आफ्ना गधाका अगाडि गएर बसे।
चतुरेकी स्वास्नी पनि दौड हेर्न गएकी थिइन्। सबैजना आफ्ना सहयोगीसहित दौडमा भाग लिन पुगेका थिए। सबै सहयोगीले आफ्ना आफ्ना प्रतियोगीलाई गधा पुर्याइदिए। मुसुन्डेले पनि भिनाजुलाई गधा पुर्याइदियो। मुसारे चाहिँ उनीहरूको योजना बमोजिम गधाको खुट्टा र मुखमा बाँधेर एउटा डोरी भुइँमुनिबाट लगेर अर्को कुनामा पुर्याई त्यसलाई समातेर बसेको थियो। डोरी तान्दा गधाको खुट्टा बाँधिएर गधा थुचुक्क बस्थ्यो र अर्को डोरी तान्दा मुख दुख्ने भएकाले गधाले आ गर्थ्यो। गधाको मुखनिर एउटा सानो स्पिकर राखिएको थियो। अन्त कतैबाट बोलेर त्यो स्पिकरमा आवाज निकाल्न सक्ने बनाइएको थियो। प्रतियोगिता सुरु भयो। खेल सञ्चालकले भने, 3, 2, 1 धडाक्क। सबै प्रतियोगीहरू आफ्ना आफ्ना गधामा चढेर अघि बढे। त्यसै बेला मुसारेले चतुरे चढेको गधाको डोरी तानिदियो। यसैले चतुरे चढेको गधा त्यही थचक्क बसेर मुख बायो। त्यसपछि पर बसेको मुसुन्डले हातमा रहेको माइक्रोफोनमा बोल्न थाल्यो, तिमीले त्यसो गर्नुहुन्न चतुरे दाई। अब आफूले गरेको गल्ती सम्झेर माफ माग्ने अनि म कुट्छु। कसैले मुसारेले डोरी तानेको र परबाट मुसुन्डे बोलेर घोडाको मुखनिरको स्पिकरबाट आवाज आएको भन्ने थाहा नपाएकाले सबै दर्शकहरू, आयोजकहरू र सम्पूर्ण गाउँलेहरूलाई गधा बोलेको जस्तो लाग्यो। यसैले उनीहरूले चतुरेलाई गधाले पनि सिकाएको भनेर जिस्क्याए। चतुरे लाजले भुटुक्क भयो। चतुरे अकबकायो। लाजले रातो हुँदै गधाको मुखमा हेरेर भन्यो, माफ गर कान्छोको गधा भाइ, मलाई यो दौडमा जिताऊ। गधाले फेरि बोल्यो, अब स्वास्नीलाई गाली गर्दैनौ नि? चतुरेले हुन्छ भन्ने भावमा टाउको हल्लायो। मुसारेले आफूले तानेको डोरी छाडिदियो। यसपछि गधाको खुट्टा खुल्यो अनि दौडेर गयो। त्यो प्रतियोगिता चतुरेले नै जित्यो। बेलुका चतुरेले घरमा गएर स्वास्नीलाई फूलको माला दिएर भन्यो, म अबदेखि तँलाई कहिल्यै गाली गर्दिन। आज त गधाले पनि जिस्क्यायो। चतुरेकी स्वास्नी मुस्कुराई। चतुरेले अबदेखि नकुट्ने बाचा गरेपछि मुसुन्डे र मुसारेले भिनाजुलाई सुधार्न अहिलेसम्म गरेका सबै कुराको बेली विस्तार लगाए। चतुरेले अलिअलि लजाउँदै पहिले आफूले गरेको गल्तीको लागि माफ माग्यो। त्यसपछि चतुरेले कहिल्यै झगडा गरेन। कथा सकियो। कथा कस्तो लाग्यो? कमेन्ट गरिदिनुस् है।